मुटु रोगको अवस्था नेपालमा र विशेष गरेर सहरी भागमा बढ्दै गइराखेको छ र यसमा यो कुनै आश्चर्य मान्नुपर्ने विषय पनि होइन। जुन हिसाबले, जुन गतिले मुटु रोगका जोखिमहरू मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल, चुरोट, मदिरा सेवन, त्यसपछि मानसिक तनाव, वातावरणीय प्रदूषण, मोटोपना, यो रिस्क फ्याक्टर्सहरूको प्रिभ्यालेन्स भनौँ न, समाजमा यसको सङ्ख्या नै बढ्दै गइराखेको छ। आजका युवाहरू विशेष गरेर अस्वस्थ जीवनशैली, स्मोकिङ, अल्कोहल, मोटोपनाको कारणले युवाहरूमा पनि यो समस्याहरू, यो मुटु रोगका जोखिमहरू बढ्दै गइराखेको अवस्था छ। र हामीले एउटा रिसर्च गरेका थियौँ 2014 सालमा, त्यसमा 99% युवाहरूमा कुनै न कुनै मुटु रोगका कारणहरू देखिएको थियो। भन्नाले हामी यो 20देखि 40 इयर्सका युवाहरूमा केही न केही समस्या अवश्य नै भएको अवस्था छ। र अबको जब समय 10, 15, 20 वर्षको समयमा यो सबै जुन मुटु रोगका जोखिमहरू छ, यदि युवा केयरफुल भएर यो सबैलाई नियन्त्रण र समाधान यदि गर्न सक्नु भएन भने भोलिको दिनमा यो सबै हार्ट डिजिजमा कन्भर्ट हुन्छ। त्यसैले हामीले त्यो कुरालाई याद गरेर हामी अहिलेदेखि नै आफ्नो लाइफस्टाइल र ट्रिटमेन्ट, डायग्नोसिस, हेल्थ स्क्रिनिङमा ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई। मुटु रोगबाट बच्नको लागि हामी सबभन्दा पहिला त एउटा आफ्नो नर्मल हेल्थ स्क्रिनिङ गर्नुपर्छ कि तपाईँलाई प्रेसर, सुगर, कोलेस्ट्रोल छ कि छैन। यो चाहिँ 20 वर्षभन्दा बढीका प्रत्येक व्यक्तिले एउटा आफ्नो वर्षमा एक दुईचोटि चाहिँ जाँच गरिराख्नुपर्छ। त्यसपछि स्मोकिङ र अल्कोहलको बानी छ भने त्यसलाई चाहिँ हटाउनुपर्छ। त्यसपछि तपाईँलाई यदि उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल यदि यस्ता रिस्क फ्याक्टरहरू, मुटु रोगका कारणहरू यदि अलरेडी छ भने चिकित्सकको सल्लाह अनुसार तपाईँले यसको औषधि प्रयोग गर्नु पर्यो र औषधि एउटा निश्चित समयसम्म खाएर डाक्टरको सल्लाह अनुसार नै यसको मात्रा घटाउने, बन्द गर्ने गर्नुपर्छ, आफैले डिसिजन गर्नु हुँदैन। त्यसपछि दैनिकी तपाईँले 30 मिनटभन्दा बढी वाकिङ गर्नुपर्छ र आफ्नो वेटलाई बढ्न दिनु हुँदैन। त्यसै गरी डाइटमा चाहिँ फलफुल, सागसब्जीको प्रशस्त प्रयोग हुनुपर्छ र मांसाहारी खानेकुराहरू कम खाने, घरभन्दा बाहिर कम खाने, सल्टी खानेकुराहरू कम खाने, बजारमा प्याक गरिएका खानेकुराहरू कम खाने। त्यसपछि पनि अर्को दुईवटा इम्पोर्टेन्ट कुरा छ, जस्तै मानसिक तनावलाई हामी कम गर्न खोज्नुपर्छ, जति सकिन्छ प्रयास गर्नुपर्छ, रिसलाई कम गर्नुपर्छ, अलि सोचाइ धेरै नेगेटिभ थिङ्किङहरूलाई घटाउन जरुरी छ। त्यो सँगसँगै प्रदूषणको उसमा धेरै एक्सपोज हुनु हुँदैन। यदि ट्राफिकमा तपाईँ धेरै बेरसम्म प्रदूषणमा बस्नुहुन्छ भने पनि त्यसले पनि केही न केही असर, नराम्रो असर गरेको हुन्छ। यदि यति कुराहरूलाई हामी ध्यानमा राख्यौँ भने मुटु रोगको जोखिममा।